नमस्कार, ईश्वर पोखरेल द्धारा लिखित माघ 19 को अर्को शीर्षकमा हार्दिक स्वागत छ। शीर्षक बन्दी अवस्था र प्रतिकूलता। बाँकी अङ्क हामीले अब वाचन गर्दैछौँ। सुरुमा म आदेश अनुसार कोठाभित्रै थुनिएर बसेँ। यस किसिमको बन्दी अवस्थालाई मलाई प्रसिद्ध बङ्गाली साहित्यकार विमल मित्रका किताबहरूको साथ दिए। बेलायती साम्राज्यवादी शासन विरुद्ध भारतीय जनताका स्वाभिमानी र देशभक्तिपूर्ण गाथा झल्काउने ऐतिहासिक प्रसङ्गहरूको बडो रोचक प्रस्तुति छ उनको लेखनीमा। इतिहासका किताबहरूमा औपचारिक रूपले उल्लेख हुन नसकेका जनप्रसङ्गहरूलाई जीवन दिएका छन् विमलले। भारतीय जनताको वीरतापूर्ण सङ्घर्षका कारण उनीहरूले भारत भूमि त छोड्नै पर्यो, तर जाँदा जाँदै उनीहरूले गरेका कुटिल षड्यन्त्रहरूबाट विभाजित हुन पुगेको भारत पछि कसरी सामाजिक जातीय विदेशका कारण अक्रान्त बन्न पुग्यो भन्ने विषयलाई विमलले ऐतिहासिक प्रसङ्गसहित अत्यन्त रोचक ढङ्गले प्रस्तुत गरेका छन्। जातीय विदेशले कसरी ताण्डव रूप लियो, त्यो विदेशको बिउ कसरी वट वृक्षमा रूपान्तरित भयो र त्यसको परिणाम भारत राष्ट्र तथा त्यहाँका नागरिकहरूको जीवन समेत कसरी नराम्ररी प्रभावित हुन पुग्यो भन्ने कुरालाई बडो जीवन्त रूपमा प्रस्तुत गरेका छन् उनले। जो इतिहासमै नहीं है अब किसकी बारी है, यी दुवै किताबमा प्रयोग भएको लेखनी हेर्दा के लाग्यो भने यिनले समसामयिक राजनीतिक घटनाक्रमसित जनताको जीवन कसरी प्रभावित बनेको हुन्छ भन्ने सार प्रसङ्गलाई सम्मिलित र जीवन्त रूपमा प्रस्तुत गर्ने शैलीलाई आत्मसात गरेका छन्। यी रचनामा इतिहासका छायाहरू सल्बलाएका छन्। राजनीतिक इतिहास जीवन्त बनेर उत्रिएको छ। मलाई थुनिएको बन्दी कोठा आत्मचिन्तन र आत्मसमीक्षा गर्ने महत्त्वपूर्ण थलो पनि बन्यो। विगतमा बाधारहित भएर आत्मचिन्तन गर्ने, आत्मसमीक्षा गर्ने वातावरण नै बनेन वा पाइएन। अव्यवस्था र व्यस्तता नै जीवनको अनियमितता जस्तो बनेको थियो। सधैँ हतार, सधैँ व्यस्तता, तत्कालीन राजनीतिक समस्याले सिर्जना गरेका गर्जोहरू टार्नु नै जीवन बित्दै गयो। भन्ने हो भने कहिल्यै पनि अनौपचारिक र केही खुकुलो वातावरणमा छलफल गर्ने, कतिपय समस्याहरूका बारेमा वस्तुनिष्ठ निष्कर्षका लागि आधारभूमि निर्माण गर्ने काम पार्टी जीवनमा त्यति राम्ररी हुन पाएन। औपचारिकता, योजनाविहीनता र अनुगमनविहीनता हाम्रो कार्यशैली, जीवनशैलीका एक किसिमले अङ्ग जस्तै बन्दै आए। पार्टीमा पूर्णकालीन कार्यकर्ता भएदेखि 30 वर्ष यताको पृष्ठभूमिमा उभिएर यस्तो अनुभूति गर्ने निर्विघ्न असर मलाई प्राप्त भइरहेको छ। सोच्दछु खास यी विषयप्रति रुचि राख्ने अरू एक दुईजना साथीहरू पनि साथ भइदिएका भए। केही दिन थुनिएको कोठाभित्र नै एक्लै धेरै पटक ओहोर दोहोर गर्दा मेरा लागि खुट्टा तन्काउने काम त भयो। यस क्रममा विगतका केही प्रसङ्गमा आफ्नो राजनीतिक निष्कर्षलाई मूर्त बनाउने कुरामा महत्त्वपूर्ण सहयोग पनि पुगेको थियो। तर दिनभरि यसरी कोठामा मात्रै राखिने कुरा मलाई अत्यन्त अन्यायपूर्ण लाग्यो। जेलभित्रका बन्दीहरूले पनि घाम ताप्न पाउँछन्, मैले बन्दीकै नाताले पनि बाहिर निस्केर खुट्टा तन्काउन र घाम ताप्न किन नपाउने? बाहिरको खुला हावामा डुल्न किन नपाउने? एउटा सङ्गीन अपराधीले जस्तो कोठाबाटै बाहिर निस्कन नपाउने अपराध मैले के गरेको छु र? घाम ताप्न पाउने र साँझ बिहान खुला हावामा निस्कन पाउने त मेरो अधिकार नै हो। मलाई नियन्त्रणमा राख्ने प्रहरी हाकिमहरूसित गम्भीरताका साथ कुरा राख्ने विचार बनाए। कोठाभित्र मात्रै बस्नुपर्ने भए त चिसैका कारण बिमारी पन्छिर जस्तो लाग्यो। मेरो शरीरले धेरै चिसोलाई खप्न नसक्ने र त्यसका विविध प्रतिक्रिया झेल्नुपर्ने हुन्छ भन्ने कुराले केही डर पनि लाग्यो। मैले भोलिपल्टै एसएसपी रञ्जितलाई आफ्नो समस्या राखेँ। उनले सहज ढङ्गले बाहिर आँगनमा निस्केर सामान्य डुलफिर गर्न पाउने, घाम ताप्न पाउने आदि व्यवस्थाका लागि गुल्मपति इन्सपेक्टर कट्टेललाई आदेश पनि दिए। आफ्नो तहगत हैसियतका कारण अलि असजिलोमा परेका गुल्मपतिलाई एसएसपीले यति आदेश पर्याप्त थियो। भोलिपल्टदेखि नै बिहान आँगनमा निस्केर झन्डै एक घन्टासम्म घुम्ने र दिउँसो बाहिर निस्केर घाम समेत ताप्ने मेरो दिनचर्या बन्यो। मेरो दिउँसोको पढाइ बाहिरै हुन थाल्यो। जति जति मेरो बन्दी स्थिति खुकुलिँदै गयो त्यति नै त्यसको असर मेरो दिनचर्यामा पनि पर्न थाल्यो। यो परिवर्तित दिनचर्याले ममा स्फूर्ति र ऊर्जा समेत थपिएको अनुभव मैले गर्न थालेँ। जति जति दिन बित्दै गयो त्यति नै अनुकूलता सिर्जना गर्न मैले प्रयत्न जारी राखेँ। परिणामहरू अनुकूल बन्दै गए। पछिल्ला दिनसम्म त 150-200 मिटरसम्म ब्यारेक परिसरको भित्री भागमा मेरो घुमफिर हुन थालेको।
थियो। बिहान उठेर 100 मिटर पश्चिम रहेको ठूलो बरको रुखमुनि म मजाले घुम्थेँ। एसएसपीको क्वार्टर छेउ बनाइरहेको कोर्टमा ब्याडमिन्टन खेल्थेँ। यो अनुकूलता वा सुविधाले मलाई निकै लाभ पुर्याएको थियो। भाइरल इन्फेक्सनका कारण झन्डै 20 दिन अस्वस्थ रहँदा राजविराजका लोकप्रिय डाक्टर अशोकानन्द मिश्रको उपचारका कारण तङ्ग्रिन सकेको थिएँ। उहाँको स्नेहपूर्ण उपचारलाई म कहिल्यै बिर्सन सक्दिनँ। धेरै किसिमका औषधिहरूको सेवनका कारण कमजोर बनेको मेरो शरीरले खुला वातावरणको घुमफिर र सामान्य व्यायामले ऋण पाएको थियो। पछिल्ला दिनमा एसएसपी रञ्जित र गुल्मापति कट्टेलको सहयोग र मित्रवत व्यवहार मेरा लागि सम्झौता गरिरहने विषय बनेका छन्। मेरो अध्ययनको रुचिलाई हेरेर होला गुल्मापति कट्टेलले चुना बहादुर श्रेष्ठले प्रकाशित गरेको PhD थेसिसको आफ्नो पुस्तक नेपाल कपिङ विथ my West र इमर्जेन्सी उपलब्ध गराए। कस्तो संयोग, मन्त्री रहँदाको अन्तिम अन्तिम दिनतिर यो किताब चुडाले मेरो निवासमा पठाइदिएका थिए। पढौँला भनेर विचार बनाएर सरस्वती नजर मात्र दौडाएको थिएँ। बन्दी बनिसकेपछि दुई चार पटक त्यो किताबबारे सम्झना पनि भएको थियो। थक थक लाग्दै थियो। सौभाग्यले भेटियो। झन्डै 650 पृष्ठको अङ्ग्रेजी भाषामा लेखिएको त्यो किताब पढिसक्न मलाई पुरै 10 दिन जति लाग्यो। पढिसक्न साथ मौका पारेर पठाइदिने विचारले पुस्तक सम्बन्धमा चुडा बहादुरलाई समीक्षात्मक टिप्पणी पनि लेखेँ। यसो गर्नु लेखकको मेहनतप्रति पाठकले गर्ने सम्मान पनि हो भन्ने मलाई लागेको थियो। यो किताब निकै उपयोगी छ। धेरैले अनेकौं विषयमा शोध कार्यहरूलाई गरेका छन् र यसो गरेर बौद्धिक भण्डारमा योगदान पुर्याएका छन्। तर चुडा बहादुरजीको यो शोधले यति मात्र काम गरेको छैन। केही वर्ष यतादेखि मुलुकको प्रमुख समस्या बन्दै आएको माओवादी विद्रोहका विषयमा संसारका विभिन्न मुलुकहरूमा भएका विभिन्न खाले विद्रोहहरूको प्रकाशमा गम्भीर विवेचना गरिएको छ। यस पुस्तकमा माओवादी समस्या पैदा हुनुका कारणहरू र समाधानको दिशा दिने हिसाबले विचारहरू प्रस्तुत गरिएका छन्। राज्य सञ्चालनको केन्द्र भागमा रही नीति निर्माण गर्नेहरूका लागि मात्र नभएर सुरक्षाकर्मीहरू र देश तथा जनताका लागि युद्ध गरिरहेका हौँ भन्ने स्वयं माओवादी विद्रोहीहरूका लागि समेत उपयोगी हुन सक्छ यो पुस्तक। किताबमा केही टिप्पणी गर्नुपर्ने विषयहरू पनि छन्। चुना बहादुरको आफ्नो निजी दृष्टिकोण प्रकट भएको पनि हुन सक्छ वा उनको पेसागत सीमाका कारणले यस्तो हुन पुगेको पनि हुन सक्छ। लेखक नेपाल प्रहरीमा एसएसपी पदमा कार्यरत छन्, तर किताब किताबको रूपमा मात्र नभएर एउटा समग्र सङ्लो र सङ्ग्रहणीय सामग्रीको रूपमा आएको छ। त्यसमा सबै सन्दर्भ सामग्रीहरूलाई जसरी व्यवस्थित रूपमा समेटिएको छ त्यो आफैमा अत्यन्त उपयोगी हुन पुगेको छ। मलाई यो किताब चुना बहादुरजीले गरेको मेहनतको एउटा सुन्दर फूल जस्तो लाग्यो। उपयोगी काम गर्नुभएकोमा धन्यवाद छ चुना बहादुरजी। माघ 19 गतेको शाही घोषणासँगै मुलुकमा प्रजातान्त्रिक अभ्यासका प्राय सबै अङ्गहरूमाथि आक्रमण गरिएको थियो। प्रजातान्त्रिक पार्टीका प्राय सबै नेताहरूलाई गिरफ्तार गरिएको थियो। यसरी गिरफ्तारीमा परेका सबै नेताहरूलाई सञ्चार सम्पर्कबाट पूर्ण रूपमा अलग राखिएको थियो। 20 गते राजविराज जेलमा पुर्याउन्जेलसम्म त्यस्तो कुनै पनि अवसर पाउने सम्भावना नै थिएन। जेल त झन् जेल नै भइगयो। म जेलमा पुग्दा सुरक्षा निकायबाट पत्र पत्रिकाहरू जेलभित्र छिर्न नदिने कडा आदेश जारी भएको कुरा थाहा लागेको थियो। 2 दिन जेलभित्र बसुन्जेल मैले केही पुराना साहित्यका पुस्तकहरू सुमसुमाउने मौका पाएको थिएँ। जेलभित्र पहिलादेखि नै विभिन्न बन्दीहरूसित रहेका थोत्रा पुराना रेडियोहरूबाट केही केही विदेशी मुलुकहरूबाट प्रसारित समाचारहरू सुन्ने अवसर मिलेको थियो। बिचरा जेलका कर्मचारीहरू दुई दुई पटक भित्र आएर मसित पत्र पत्रिका छिर्नै नदिने आदेश छ हजुर भन्दै गएका थिए। प्रजातन्त्रमाथि धावा बोलिरहेको त्यस छेउमा यस्तो आदेशलाई मैले त्यति अस्वाभाविक मानिन पनि। 22 गते बेलुकातिर राजविराज जेलबाट जब मलाई एसएसपी कार्यालयको कथित गेस्ट हाउसमा बन्दी बनाइयो, त्यहाँ चाहिँ पत्र पत्रिकाहरू केही त हेर्न पाइला भन्ने सानो आशा मनमा पलाएको थियो। तर मेरो त्यो कल्पना सोह्रै आना मिथ्या साबित भयो जब एसएसपी शारदा भक्त आफैले पत्र पत्रिका चाहिँ नदिनु भन्ने माथिको आदेशबारे मलाई जानकारी दिए। बस मसित एसएसपीले जनी गरी दिएको त्यही बिचरो सानो चाइनिज रेडियो मात्र संसारको संसार बुझ्ने माध्यम बन्यो। हुन त त्यति बेला मुलुकभित्र प्रजातन्त्रको पक्षमा रहेका पत्र पत्रिकाहरू के नै बाँकी रहेका थिए र कि त सेन्सर रूपी बन्चरो खाएका स्वत्व छेदविच्छेद पारिएका पत्र पत्रिकाहरू थिए कि शाही घोषणाको भजन कीर्तन छाप्ने त्यसको महिमा गाउने गोर्खापत्रहरू मात्र थिए। तैपनि पत्रिकाको सहयोगले बाहिरी दुनियाँलाई कतै चियाउन सकिन्छ कि भन्ने सानो लोभी चाहना मभित्र जागेको थियो। बीबीसी त्यो कष्टकर कालको अनन्य सञ्चार साथी बन्यो। खास गरी त्यसको नेपाली सेवाले हामी राजनैतिक बन्दीको लागि बिर्सनै नसकिने गुण लगायो। बीबीसी नेपाली सेवा त्यहाँका सबै स्टाफहरू प्रशंसा र धन्यवादका पात्र बनेका छन्। खगेन्द्र नेपाली, रविन्द्र मिश्र, सुमन खरेल, सङ्गीता मरहट्टा शर्मा, जितेन्द्र राउत तथा नेपालस्थित संवाददाताहरू टङ्क खनाल, नेत्र केसी, माधव नेपाल आदि अत्यन्त प्रिय मित्रहरू बने। त्यसबेला प्रजातन्त्रका पक्षधर नेपाली श्रोताहरू बीबीसी नेपाली सेवामा कार्यरत यी साथीहरूको भूमिकालाई कहिल्यै पनि बिर्सन सक्ने छैनन्। एसएसपी शारदा भक्तसित आफूले पत्रपत्रिका पाउनुपर्ने किन नदिएको आदि आग्रह मैले गरिसकेको थिएँ। उनी मलाई माथिको आदेशको आधारमा यसो गरिएको भन्थे। एकपटक मैले विशेषै आग्रह गर्दा वातावरण नै यति संवेदनशील छ कि हामी भित्रैबाट अत्यन्तै खास ठाउँमा झोसपोल गर्नेहरू पनि छन्, धेरै विचार गरेर चल्नुपर्छ, यस्तै आशयको कुरा सुनाएका थिए। उनको यो अप्ठ्यारोलाई मैले महसुस गरेको थिएँ। त्यसपछि उनीसित आग्रह गरिरहन मलाई त्यति उचित लागेन। सिडिओ आयो भने एकपटक भन्नुपर्ला भन्ने मन बनाएर बसे। मेहनतपूर्वक बीबीसी सुनेर नै मैले त्यसबेला काम चलाएँ। सञ्चारको बृहत संसारसित आफ्नो सम्बन्धलाई बचाइराखेँ। माघ 29 गते शाही घोषणाको 10 दिनपछि एसएसपी अफिसबाट सरासर गेस्ट हाउसतिर आए। बाहिर आँगनमा एकपछि मसँग बसेर कुरा गरे। भित्र जाऊ भन्दै भित्र सुत्ने कोठामा ल्याएर दुईवटा पत्रिका दिए। उनले बडो सावधानीपूर्वक ती पत्रिकाहरू दिएका थिए, तर पढेर आफूलाई फिर्ता दिनु भनेका थिए। मैले एक किसिमको कच्याकुचुक्क पारिएका ती पत्रिकालाई प्रेमपूर्वक हातमा लिएर राति हेर्नु पर्ला भनेर टेबुलमा राखे। उनीसँगै बाहिर निस्किए। आँगनमा अरू पनि पदाधिकारीहरू उनलाई पर्खेर बसेका थिए। साँझ परेपछि कोठामा पस्दा मेरो मन खुसीले गदगद भएको थियो। हात लागेका पत्रिकाहरू हेर्न पाइयो भनियो भनेर मन नाचेको थियो। कोठामा पस्ने बित्तिकै बिजुलीको उज्यालोमा केही बेर अगाडि एसएसपीले दिएका पत्रिकाहरू हेर्न थाले। माघ 28 गतेको जनधारणा साप्ताहिक रहेछ। राजनैतिक दलहरू तथा तिनका नेताहरूप्रति आम जनताका नकारात्मक धारणा फैलाउने र दलहरूभित्र विग्रहलाई प्रोत्साहित गर्ने खालका विशेष समाचार प्रसारित गर्ने जनधारणाको सुरक्षा निकायका कार्यालयहरूसित भने निकटको सम्बन्ध रहेको कुरालाई बुझ्न मैले त्यति टाउको दुखाइरहनु परेन। आम पाठकहरूभन्दा पनि खास खास ठाउँहरूसितको सम्पर्क, सम्बन्ध र सहयोगको आधारमा फस्टाउन खोज्दै गरेको यो पत्रिकाका बारेमा सञ्चार क्षेत्रमा कार्यरत केही व्यक्तिहरूले केही दिन पहिले गरेको टिप्पणी झल्यास्स सम्झना भयो। यो 28 माघको अङ्कमा ब्यानरमै नेताहरूको खातामा 92 अर्ब रुपैयाँ भङ्गेरे शीर्षकमा छापेको रहेछ। त्यही समाचारमा केही नेताहरूको तस्बिर लहरै छापिएका थिए। त्यही लहरमा मेरो पनि तस्बिर छापेर मेरो घरको पानी ट्याङ्की मुनि लुकाएर राखेको 3 करोड रुपैयाँ फेला परेको कुरा सुरक्षा स्रोतको हवाला दिएर छापेको थियो। त्यो पत्रिकाका अरू पनि समाचार शीर्षकहरू शाही घोषणाको औचित्य पुष्टि गर्ने हिसाबले छापिएका थिए। जनधारणासँगै यही राजविराजबाट प्रकाशित हुने अर्को समाचार पनि त्यस्तै ड्याङको थियो। 10-12 दिनपछि हेर्न पाएको त्यस्तो गतिको समाचार पत्रिका पढेर म हाँसेको थिएँ। प्रकाशित गरिएको समाचार भन्दा पनि समग्र समाचार, लेख, टिप्पणी आदिको ट्रेन्ड गर्दा शाही प्रतिगमनको घोषणासँगै बहुदलीय व्यवस्था, प्रजातान्त्रिक पार्टीहरू र त्यसका नेताहरूलाई बदनाम गराउने, तेजोवध गर्ने अभियान पनि सञ्चालन गरिसकिएको कुरा बुझ्न मलाई खास बेर लागेन। एकातिर बहुदलवादी पार्टीहरूका कुनै पनि गतिविधिहरू हुन नदिने, प्राय सबै नेताहरूलाई गिरफ्तार गर्ने, गिरफ्तारी हुन नसकेकाहरूमाथि वारेन्ट जारी गर्ने वा कडा निगरानी राख्ने, गिरफ्तार नेताहरूलाई कसैसित भेटघाट गर्न नदिने, उनीहरूका विचार सार्वजनिक हुन नदिने, तर अर्कोप्रति उनीहरूलाई बदनाम गराउने तथा उनीहरूको तेजबोध गर्ने समाचारहरू भने तोडमोडले प्रसारित गर्ने, यी दुवै कुरा एकैपटक चलाइँदै थिए। त्यस दिन त्यो पत्रिका हेरेपछि 19 माघको शाही घोषणापछि विकसित भएको एउटा राजनीतिक प्रवृत्तिबारे थाहा पाउन मलाई सहयोग पुगेको थियो।